Welcome to our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले बिएड सेकेन्ड इयरमा पढिरहेका विद्यार्थी भाइ बहिनीको लागि मेजर नेपालीको भाषा विज्ञान र नेपाली भाषा है, भाषा विज्ञान र नेपाली भाषाको अध्याय 5 रूप विज्ञानको बारेमा हामीले आज यस भिडियोमा अध्ययन अभ्यास गर्नेछौँ। रूप विज्ञानको परिचय, विशेषताहरू, स्वरूप छुट्याउन, त्यसको विश्लेषण गर्न, व्युत्पादनको बारेमा, नाम, सर्वनाम, विश्लेषण, क्रियाको रूपायनको आधारमा उल्लेखहरूको बारेमा सम्पूर्ण जानकारी आज यस भिडियोमा हामीले हासिल गर्नेछौँ। निकै नै महत्त्वपूर्ण भिडियो छ बिएड सेकेन्ड इयर पढेका विद्यार्थी भाइ बहिनीको लागि। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। अब तपाईँहरूसँग धेरै समय छैन, त्यस कारणले गर्दा टिपोट पनि गर्दै गर्नुहोला। आजको यस भिडियोमा हामीले रूप विज्ञानसँग सम्बन्धित जस्ता खालको प्रश्न आयो भने तपाईँले त्यसको समाधान गर्न सक्नुहुनेछ। साथै साथीहरू, रूप विज्ञानको सँग सम्बन्धित कुनै पनि प्रश्न सोद्धाखेरि तपाईँहरूले पहिला रूप विज्ञानको परिचय अवश्य दिनुहोला र यसभन्दा अघि तपाईँले यदि अध्याय 1, 2, 3, 4 हेर्नुभएको छैन भने कृपया अवश्य गएर हेर्नुहोला। आजको यस भिडियोमा पहिला हामी रूप विज्ञानको परिचय बुझौँ। रूप विज्ञान भनेको के हो त? भाषाको सबैभन्दा तल्लो वा न्यूनतम एकाइ ध्वनि हो। खास प्रकरण वा प्रसङ्गमा ध्वनि मात्र पनि खास अर्थ प्रकट गर्न समर्थ देखिन्छन्। ध्वनिहरूलाई खास अनुक्रममा राखी तिनीहरूको उच्चारण गर्दा मात्र अर्थ प्रकाशन र बोध हुन्छ। यस्ता अर्थबोधक ध्वनि समूहका खास क्रमलाई रूप भनिन्छ। भाषाको सबैभन्दा सानो व्याकरणिक एकाइ चाहिँ ध्वनि नभएर रूप हुन्। हाम्रा सन्दर्भमा रूप र रूपिम अर्थभेद नभए पनि रूपिम अव्यक्त रूप हो। रूपका विशेषता। 1 नम्बर, रूप वर्णभन्दा माथिल्लो एकाइ हो। 2 नम्बर, रूप शब्दभन्दा तल्लो भाषिक एकाइ हो। 3 नम्बर, यो अर्थात्मक दृष्टिले न्यूनतम एकाइ हो। 4 नम्बर, यसभन्दा बढी अन्तर्विभाजित गर्दा यसले प्रदान गर्ने अर्थको अस्तित्व समाप्त हुन्छ। 5 नम्बर, यो प्रसङ्गगत वा सन्दर्भगत अर्थमा व्यतिरेकी हुन्छ। 6 नम्बर, यो परिपूरक वितरणमा आउँछ। 7 नम्बर, यसले मुक्त रूपमा परिवर्तन हुने क्षमता राख्छ। 8 नम्बर, रूपमा धातु, प्रातिपदिक, प्रत्यय, उपसर्ग, वचन, बोधक, प्रत्यय, विभक्ति आदि चाहिँ अर्थतत्व र सम्बन्ध तत्त्वहरू समेटिन्छन्। रूपका प्रकार। साथीहरू, नेपाली भाषामा भएका रूपहरूलाई विभाजन गर्ने विभिन्न आधारहरू छन्। पहिलो रूपको प्रकार मुक्त रूप। मुक्त रूप भनेको जुन रूप स्वतन्त्र रूपमा प्रयुक्त हुन सक्छ, त्यसको अर्थपूर्ण स्वरूप छ र त्यहाँभन्दा बढी त्यसलाई अन्तर्विभाजन गर्न सकिँदैन भने त्यस्तो भाषिक एकाइलाई मुक्त रूप भनिन्छ। 2 नम्बर, बद्ध रूप। जुन रूपको स्वतन्त्र रूपमा प्रयुक्त हुन सक्ने क्षमता हुँदैन र अन्य रूपसँग साथ लागेर मात्रै प्रस्तुत हुन्छन्, त्यस्ता रूपलाई बद्ध रूप भनिन्छ। 3 नम्बर, कोषीय रूप। कुनै पनि अवधारणा वा विषयलाई सङ्केत गर्ने रूपलाई कोषीय रूप भनिन्छ। गोठालो, केटो, भँगेरो शब्द भएका कोषीय रूपहरू हुन्। यस्ता रूपमा ओ रूपको मेल भएको छ। जस्तै गोठालो, भँगेरो, केटो उक्त शब्दका आधार रूप नै कोषीय रूप हुन्। 4 नम्बर, व्याकरणिक रूप। जुन रूपले कोषीय रूपलाई भिन्न किसिमको व्याकरणिक कार्य गर्ने गरी प्रस्तुत गर्दछ, त्यसलाई व्याकरणिक रूप भनिन्छ। 5 नम्बर, रिक्त रूप। कुनै शब्दमा रहेका रूपलाई विग्रह गर्दा अर्थात् टुक्राउँदा देखा पर्ने अर्थहीन एकाइ वा रूपलाई रिक्त रूप भनिन्छ। कुनै शब्दमा रहेका रूपलाई विग्रह गर्दा देखा पर्ने अर्थहीन एकाइलाई रिक्त रूप भनिन्छ। 6 नम्बर, शून्य रूप। कुनै रूपलाई साथ नलिई वाक्यमा प्रतिफलित हुने धात्वर्थक रूपलाई शून्य रूप भनिन्छ। खा, जा, हेर, ले वाक्यमा प्रयुक्त हुँदा कतिपय सन्दर्भमा बद्ध रूप साथमा लिन पुग्छन्, तर यी धात्वर्थ रूप यसरी पनि प्रस्तुत हुन सक्छन्। त भात खा, राम घर जा, तारा चित्र हेर। अब रूपायन प्रक्रिया। पहिला परिचय बुझौँ। रूपायन भन्नाले अर्थयुक्त उच्चारलाई व्याकरणिक स्तरमा उकाल्ने कुरा बुझिन्छ। रूपायन प्रक्रियालाई मूलतः दुई भेदमा गर्न सकिन्छ। पहिलो रूप सरणी, दोस्रो रूपायन कोटि। पहिला हामीले रूप सरणीको बारेमा बुझौँ। शब्दहरूलाई कार्यात्मक आधारमा भेद गर्ने उपायका रूपमा रूप सरणीको महत्त्वपूर्ण भूमिका हुन्छ। शब्दहरूलाई रूपतात्विक हिसाबले वर्गीकरण गर्न रूप सरणी गरिन्छ। रूपायन हुने र नहुने शब्दको वर्ग ठम्याउन अथवा विकारी र अविकारी शब्दका भेद छुट्याउन पनि रूपको रूप सरणी नै उपयोगी हुन सक्छ। रूपायन कोटि। रूपको रचना गर्ने प्रक्रियालाई रूपायन भनिन्छ। रूपको रचना गर्ने प्रक्रियालाई रूपायन भनिन्छ। कोशीय अर्थ भएका एकाइलाई वाक्यात्मक सम्बन्ध र व्याकरणिक अर्थको अभिव्यक्तिका लागि गरिने परिवर्तनलाई रूपायन भनिन्छ। यसरी शब्दमा गरिने रूपायनले त्यस शब्दको कोटिमा परिवर्तन गरिदिन्छ। अब व्युत्पादन प्रक्रिया। पद आधार पदमा वि र उत उपसर्ग र अन प्रत्ययको मेलबाट व्युत्पादन शब्द व्युत्पादित हुन्छ। वि प्लस उत प्लस पद प्लस अन व्युत्पादन हुन्छ। यसको शाब्दिक अर्थ हो कुनै मूल शब्दमा पूर्वसर्ग, परसर्ग आदि थपेर शब्द निर्माण गर्ने प्रक्रियालाई व्युत्पादन प्रक्रिया भनिन्छ। व्युत्पादनद्वारा शब्द रचना गर्ने विभिन्न प्रक्रियाहरू छन्। पहिलो प्रक्रिया सर्ग प्रक्रिया, 2 समास प्रक्रिया, 3 द्वित्व प्रक्रिया, 4 अनुकरण प्रक्रिया, 5 कर्तन प्रक्रिया, 6 मिश्रण प्रक्रिया, 7 संक्षेप प्रक्रिया, 8 सन्धि प्रक्रिया, 9 अभिनव प्रक्रिया रहेका छन्। रूपायन र व्युत्पादनका बीच भिन्नता। पहिला रूपायनमा लेख्नुहोला, वाक्यमा प्रयुक्त हुने रूपको रचना गर्ने प्रक्रिया रूपायन हो। 2 नम्बर, रूपायनको 2 नम्बर, रूपायनले विभिन्न रूपको रचना गर्छ। 3 नम्बर, आधार तत्त्वमा व्युत्पादक प्रत्यय गाँसिएपछि रूपायक प्रत्यय गाँसिन्छ। 4 नम्बर, रूपायक प्रत्ययपछि कुनै प्रत्यय गाँसिँदैन, यो अन्तिम प्रत्यय हो। 5 नम्बर, शब्द रूपायन हुँदा शब्द वर्गमा भिन्नता हुँदैन, तर कोटीमा भिन्नता हुन्छ। व्युत्पादनमा लेख्नुहोला। 1 नम्बर, व्युत्पादनले कोषीय एकाइको रचना गर्छ। 2 नम्बर, व्युत्पादनबाट नयाँ किसिमका शब्दको निर्माण हुन्छ। 3 नम्बर, आधार तत्त्व वा प्रातिपदिकमा पहिलो पल्ट व्युत्पादक प्रत्यय गाँसिन्छ। 4 नम्बर, व्युत्पादक प्रत्ययपछि रूपायक प्रत्यय गाँसिन सक्छ, त्यसैले यो अन्तिम नहुन सक्छ। 5 नम्बर, व्युत्पादन गर्दा शब्द वर्गमा फरक पर्न सक्छ। साथीहरू, आजको यस भिडियोमा हामीले बिएड दोस्रो वर्षमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू जुन मेजर नेपाली पढ्नुहुन्छ उहाँहरूको लागि नेपाली भाषा है, भाषा विज्ञान र नेपाली भाषा विषयको अध्याय 5 रूप विज्ञान सम्बन्धी हामीले अधिकभन्दा अधिक अभ्यास अध्ययन गर्ने प्रयास गरेका थियौँ। यससँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न टिप्नुहोला। प्रश्न नम्बर 1, रूपको परिचय दिनुहोस्। 2 नम्बर प्रश्न, रूपका विशेषताहरूको सूची बनाउनुहोस्। व्युत्पादन प्रक्रियाको चिनारी गराउनुहोस्।